छाड्यो त सानो।
यो हजुरले हजुरले खाएर गर्नु पऱ्यो।
मलाई बस्नु नदिने।
खानु, हजुर, शुद्ध होस् भनेर हामी यो पञ्चगव्य खाएर शुद्ध हुने, आज चाहिँ उसबाट सुत्केराबाट चोखिने दिन पनि हो।
ए हजुर हजुर।
भयो।
पहिला चोख्यौँ।
त्यसपछि नानीलाई पनि थोरै खुवाइदिनुहोस् नानीलाई पनि। यसरी
ए,
नानीको हातमा राइट ह्यान्ड हो, राइट ह्यान्ड है, यस्तो गर।
पापाले गरेर।
यस्तो गर त।
चुप्पो गर।
अहिले पछि मिठो खाने, अहिले नमिठो हो यो, पछि मिठो आउँछ।
Tasty, it gets tasty every time you take it.
प्युरिटीको लागि गर्ने कुरा हो। भनेपछि मैले तपाईँलाई हरि
अनि यसको माथि लाउँ कि भित्र लगाउँ?
भित्रै लगाउनु पनि हुन्छ, केही छैन। आजको दिन पुरै रहे पनि राम्रै भयो।
होइन, पुरै नलाउनुसम्म
होइन, खोल्नु यसलाई हातमा यसो लिनुहोस् अथवा लगाएर आउनुहोस् र अनि मैले गर्दा जानुहोस्। ओम स्वस्ति स्वाहा स्वस्ति मुखा विश्ववेदाः स्वस्ति प्राचरिष्णुः स्वस्ति नो बृहस्पतिर्दधातु स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ओम स्वस्ति नो बृहस्पतिर्दधातु। बस्नलाई चाहिँ के एउटा चाहिँ बनाउनुपर्छ, नानी भयो बाबा भयो बस्नु चाहिँ हुन्न। अरू टावेल सावेल केही छ भने भए पनि यसो विचार।
तिम्रो कम्प्युटरमा।
होइन, मेरो त्यो बस्नुको लिएर आउँछु म।
हुन्छ, पूजाको केही छ अथवा अरू कुर्सीमा।
होइन, त्यो मेरो चेयरको।
हुन्छ हुन्छ, त्यो ल्याउनु। कुसन केही छ भने पनि हुन्छ। पञ्चगव्य छर्केर शुद्ध बनाउन केही फरक पर्दैन।
बस्नुको पापाकोमा।
होइन, ठिकै छ, त्यसलाई बस्नु दे।
केही छैन, बस्नु पनि।
बस्छु रे।
हामी घरकै लक्ष्मी हो, उनलाई चाहिँ गराएर गर्ने पनि हुँदैन।
झन् गजबको जे हुन्छ राम्रै
हो नि, बच्चा बस्नै मान्दैन, उहाँ ट्याब्लेट हेरेर बसिरहने हुन्थे। पवित्र पवित्र वा सर्वस्व
पूजा सुरु हुँदैछ।
त्यो गरिसकेपछि अब चाहिँ मैले तपाईँले एकैछिन जनेऊ यसो बाहिर निकालेर यति हातमा समाउनु।
सुन्नु।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। अब राम्ररी यो सधैँ लगाउनु पर्ने, अब टेक्निकली आज लगाएको छु, चाहिँ यसको चाहिँ बल बुद्धि तेज वृद्धिको लागि पनि गर्छ त्यसले भन्ने कुरोहरू त्यही प्रार्थना। अब यसरी चाहिँ मैले यहाँनिर दीपक थापना गरेको छु। यहाँ भगवान् गणेशको थापना छ, यहाँ हाम्रो मुख्य कलश थापना छन्। यो चारवटा कुनामा चारवटा वेदहरू भन्ने हुन्छ, चारवटा कलश थापना गरेको छ। र त्यहाँनिर हामीले कुल र पितृको लागि चाहिँ कलश थापना गरेका छौँ। यहाँनिर अग्नि स्थापना, हवन अग्नि थापना, यहाँ नवग्रहको लागि चाहिँ हामीले यहाँ नवग्रह थापना गरेका छौँ। र यहाँ चाहिँ ब्रह्मा विष्णु प्रजापति भन्छ, अग्नि स्थापना सँगसँगै त्यहाँनिर पनि छन्। बाँकी मैले यहाँ यो रक्षाबन्धन र आजको कालो धागाको छ, यहाँ प्रोक्षणी पात्रीको लागि मैले गरेको छ। यहाँ हवन गर्नको लागि चरु र घिउ यहाँ मैले टिको गरेको छु। यो नामको सनाउनलाई पछि पानको पातमा पिपलको पातमा लेखेर राख्ने पछि टाइम हेर्दा गर्छौँ। यहाँनिर लङ्कपुरको जल भन्छ, पाद्य जल भन्छौँ हामी, लङ्कपुरको जल छ यहाँ। यहाँ अर्घ बनाएको छ। त्यहाँनिर शुद्ध जल आत्मा गङ्गा जल सहित मिक्स गरेको छ। त्यहाँनिर पञ्चामृत छ, त्यसलाई अझै मिक्स गरिदिनु होला। त्यसपछि अक्षता त्यहाँनिर छ, अरू जौ तिल कुश, त्यहाँनिर अबिर केसरीहरू जौ तिलहरू सबै त्यसमा छ। अनि यो करपत्रको यो जल बनाएको, सङ्कल्प गर्ने जल यो बनाएको छ। थोरै यसमा त्यो अक्षता पनि राखिदिनुहोस्, त्यसमा उति चम्चाले हालिदिनु भए पनि एक चम्चा अक्षता त्यहाँ राखिदिनुहोस्। अनि त्यसपछि अरू बाँकी फुलपातीहरू यहाँ भयो। यसरी चाहिँ विधिवत रूपमा हामीले पूजा सुरु गर्दैछौँ। र सबभन्दा पहिला दियो छर्काउन पर्ने भयो। ओम श्री गणेशाय नमः भनेर चाहिँ भगवान्लाई सम्झेर यहाँ छ गोल्डन लाइट, यहाँनिर छ गोल्डन लाइटले।
गरौँ न पूजा कि नल्याउनु?
टोपी लाउनु, लाउनु होइन, टोपी लाउनु, के फरक पर्छ? त्यो श्राद्धहरू गर्दा मात्रै हो, अरू पूजा शुभ कार्यमा
पनि खुट्टा लाग्छ कि पूजा।
हरि ओम श्री गणेशाय, तिमी त्यो सिटमा अलि यता बस।
खुट्टा लाग्यो भने।
हरि ओम श्री गणेशाय नमः भन, ओम श्री गणेशाय नमः। मैले नानीको यो उसको चाहिँ नामाकरण कर्मको शुभारम्भ गर्दैछु भने ओम श्री गणेशाय नमः भनेर बसेर चाहिँ म्याडम पनि आउनुहोस् न एकैछिन चाहिँ हामीले हे प्रभु परमात्मा शुभ होस्, राम्रो होस् र जुन त्यसैले हामीले चाहिँ हाम्रो सनातन पद्धति अनुसारको नानीको यो शुभ कर्मको चाहिँ गर्दैछौँ, त्यसको शुभफल प्राप्ति होस् भन्ने कामना गरेर हामीले आजै असल प्यारेन्ट्सको रूपमा, असल मातापिताको रूपमा, असल
मैले छोरीको नामाकरणको
मातापिताको रूपमा हामीले गर्नुपर्ने जुन कर्तव्य त्यो हामीले गर्दैछौँ भन्ने कामना गरेर गरिन्छ। थोरै फुल समाएर अब यसो फुल चेतेर लिनुभए पनि हुन्छ, फुल चेतेर अलिकति राख्नुभए पनि हुन्छ। छ म दुई पिस गर्नुहोस्। अनि म्याडमलाई पनि यसो फुल दिनुहोस्, अलिकति त्यहीँनिर फुल दिनुभए एउटा उसमा राखिदिनु भए सँगै दिए पनि केही फरक परेन। उहाँले यसो टाढैबाट मात्रै गर्नुहुन्छ। तपाईँले हामी कर्मको श्री गणेश गर्दैछौँ, शुभारम्भ गर्ने भन्छ नि, श्री गणेश गर्ने भन्ने गर्दा आजको कर्म निर्विघ्न प्रकारले सम्पन्न गर्न सकौँ, सुख होस्, राम्रो होस्। यसरी सात समुद्र पारी रहेर पनि हामीले चाहिँ हाम्रो सनातन संस्कारलाई चाहिँ फलो गर्ने कोसिस गर्दछौँ भन्ने कामना गरेर ओम श्री गणेशाय नमः। विशेषं माधवं धुन्निं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गां भवानीं मणिकर्णिकां वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सुमुखस्य गदं तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्नाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतनामानि पठे शृणुयात् विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरदं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत सर्वविघ्नोपशान्तये। अभिषिक्तार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरैः सर्वविघ्नछिदे तस्मै गणाधिपतये नमः। हे गुरु गणेश, मैले आजको कर्म शुभारम्भ गर्दैछु, श्री गणेश गर्दैछु, प्रसन्न खुसी रहन यो कर्म निर्विघ्न तरिकाले सम्पन्न गर्न सकौँ भने श्रीराम गणपतये त्यो नजिकै गणेश भगवान नजिकै पास गरेर त्यहाँ राखिदिनु होला, नजिकै त्यहीँ राखिदिए पनि हुन्छ, तपाईँ यहीँनिर राखिदिए पनि हुन्छ कि फरक पर्दैन, यहीँनिर त्यसरी राख्नु सम्झेर त्यहीँ राख्दा भइहाल्छ। अनि त्यसपछि यसरी चाहिँ हामीले गरिसकेपछि शुभारम्भ गरेर भगवान् श्री गणेशको चाहिँ वन्दना गरिसकेपछि अब हामी विधिवत रूपमा पूजामा गर्छौँ र सबभन्दा पहिला कर्म गर्दै गर्दा हामीले प्रायश्चित्त गोदान गर्नुपर्छ, गोदान गर्नुपर्छ। जति पनि हामी यो अगाडि राख्नुहोस् र यहाँ राख्नुहोस्, यसबाट यसो 10-15 रुपियाँ जति गाईको मूल्य भन्छ, यसो निकालेर 30 रुपियाँ निकालेर चाहिँ कल्पना गरेर राख्ने भन्छ, ताकि हाम्रो जति पनि प्रिपेरेसन भएको छ त्यसमा चाहिँ दोष नलागोस्। हाम्रो पूर्व तयारी ठाउँ शुद्धि, वस्त्र शुद्धि, शरीर शुद्धिको कामना गरेर गरिन्छ, त्यसको दोष नलागोस्। र यो पूजा गर्ने भन्दै गर्दा हामी त्यही किसिमले खानपिन हरेक कुरामा प्रिपेयर भएर रहने हुन्छ, त्यो सबै सम्भव नहुन सक्छ, त्यसको दोष नलागोस् भनेर पनि गर्ने गरिन्छ। त्यसमा एउटा कोइन पैसा पनि राख्नु, $1 त्यहाँ राख्नु होला। र अब चन्दन अक्षता फुलपाती, यहाँ फुलपातीहरू चन्दन अक्षताहरूले यसो चाहिँ त्यसैलाई पूजा गरिन्छ, गाईको बाछी सम्झेर पूजा गरिन्छ। नमो गोभ्य श्रीमती सर्वेभ्यः च ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। अनि त्योभन्दा अगाडि यहाँनिर यसभित्र मैले दुईवटा औँठी बनाएको छु, उसको त्यहाँ यसो हेर्नुहोस् त। त्यो एउटा बहिनीलाई पनि म्याडमलाई पनि दिनुहोस्, अनि एउटा हजुरले राइट ह्यान्डको साइलो औँलामा रिङ फिङ्गरमा लगाउनुहोस् त्यो है। त्यहाँ अर्को छ, त्यहाँ दुई पिस छ। त्यो चाहिँ त्यो चाहिँ उसै पाइँदैन, अनि फेरि औँठी पनि बन्दैन फेरि पछि। मैले आफैले पहिले रेडी गरेर राम्रोसँग भिजाएर बसेर त्यसलाई तरिकाले गरेर राख्छु र अनि सहिलो हुन्छ। अनि कुस बल्ल बल्ल कुस भेट्यो भने पनि त्यो लामो हुँदैन, अनि बनाउनु थाल्यो भने बढाउनु थाल्यो भने भाँचिहाल्छ, टुटिहाल्छ नि त त्यो, त्यही भएर त्यो छ। त्यसपछि अब चाहिँ त्यसो फुल अक्षता त्यहाँनिर चढाइदिनु होला त्यो पैसामाथि। ओम नमो गणपति श्रीमती सर्वजन ब्रह्मसुतावश पवित्राभ्यो नमो नमः। इरावती धैर्मती वसुमती स्वाहा। त्यसपछि गएर त्यो गरिसकेपछि अब चाहिँ यहाँनिर मैले अलरेडी टिका यही छ, यो टिकालाई यो टिकाबाट त्यो होइन त्यो भगवान् चढाउँदा जुठो मानिन्छ मान्छेलाई, त्यही भएर यसबाट चाहिँ गुरुलाई टिका लगाइदिने, गौदान दिने ब्राह्मणलाई टिका लगाइदिने भन्छ। त्यो यो बुढी औँला लगाइदिनु भने चाहिँ बुढी औँलामा यसो गरेर गुरुलाई मलाई टिका लगाइदिनुहोस्, गोदान दिने गुरुलाई चाहिँ टिका लगाइदिने भन्छ क्या। ओम नमो ब्रह्मदेवाय गोब्राह्मण हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। ल ठिक छ, त्यसलाई चाहिँ यसो हात पुस्नु होला, जुठो मानिन्छ हात भनेर पुस्नु होला। अनि यसलाई बाहिर राख्नु, यो पनि बाहिर निकालेर दिए पनि हुन्छ। अघि मैले त्यहाँ लेख्न लगाएको थिएँ, त्यही युज गरेको। ठिक छ। त्यसपछि त्यही गोदानकै प्रोसेसमा छौँ। यो भनेको हाम्रो जति पनि पूर्व तयारी छ त्यसको चाहिँ दोष नलागोस् भन्ने खोजेर गरिने हो। अनि त्यसपछि थोरै एउटा यो फुल लिएर यही फुलले यसो चोप्नुहोस्, अनि यहाँ चोबेर यसो यसो गरेर आफ्नो शिरमा 3 पटक छर्किनुहोस्, म्याडमलाई पनि छर्किनु 3 पटक, त्यहाँ छुने त्यहाँ छुने एक पटक, त्यो सेम टाइम 3 टाइम कन्टिन्यू। अनि म्याडमलाई पनि छर्किनुहोस्। ओम मनोमेत्रपद वाचमेत्रपद प्रणमेत्रपद सत्यमेत्र श्रोतमेत्र महतमेत्र प्रधानमेत्र पश्चिमेत्र गण गणमेव भित्रिसन्न। त्यसपछि त्यो फुललाई त्यहीँ राख्नुभयो हुन्छ। त्यसपछि गएर अब हजुर 3 पटक गरिदिएपछि अनि यहाँ यसो यहाँ पनि छर्किदिनुहोस् थोरै यसो गरिसकेपछि अनि यो सामानलाई पनि यसो छर्किदिनुहोस्, अहिले पछि म आफै पनि छर्किदिन्छु। अब चाहिँ त्यही राख्नुहोस् र अब एउटा सानो फुलको टुक्राभित्र भएको फुलको एउटा कुश चाहिँ त्यहाँ कुश पनि छ, एउटा कुश एउटा फुल चिसो हात गरेर गोदामा छुनुहोस्। म्याडमले त्यहाँ छुनु भए पनि हुन्छ, सरलाई छुनु भए पनि हुन्छ, नजिक आउनुहोस्, नजिक गर्नुभयो भने भइहाल्छ, तपाईँले केही गर्नु पर्दैन, नजिक संसर्गमा छोइएपछि पुगिहाल्छ।
त्यो यसो तल दुनको यता यसो गरेर अनि हात चाहिँ हातले यसरी सपोर्ट गरेर हजुर सङ्कल्प गरेर हरिओम तत्सत हरिओम तत्सत हरिओम मानव एकैछिन चाहिँ साइलेन्ट बस्नुपर्छ है। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु भनेर तीनपल्ट भन्नुहुने। श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारणो ब्रह्मणो तिथि प्राते श्री श्वेत बाराह कल्पे वैवस्वतनन्तरे अष्टाविंशतिमे युगे प्रसादाधिपत्ये मनौ सप्तते सत्य त्रेता द्वापरान्ते बौद्धवतारे कलियुगे प्रथम चरण जम्बुद्वीपे भरतखण्डे भारतवर्षे आर्या वर्तान्तरे गङ्गा यमुना नर्मदा नेपाल राज्य राजधानीको मध्य दिग्भागे काष्ठमण्डप अन्तर्गत काठमाडौँमा कहाँ भन्नु हजुरको? बाँसबारी वास्तव्यम तथा च यस्मिन् समये भौगोलिक हिसाबले पृथ्वी मण्डलेस्य पश्चिम दिगाय उत्तरी गोलार्ध अन्तर्गत क्यानाडा देशस्य क्यालगरी सहरस्य दक्षिण पूर्व होइन, साउथ इस्ट हो कि कुन हो? साउथ इस्ट हो। दक्षिण पूर्व अन्तर्गत अर्बन वे होइन त, अर्बन वेको यहाँ ठाउँ नाम सम्झेर वास्तव्यम षष्ठी संवत्सरमा मध्ये रौद्र नामक संवत्सरे श्री सूर्य उत्तरायणे वसन्त ऋतौ चैत्र मासे वैशाख कृष्ण पक्षे तृतीया शुभतिथौ शनिश्चर वासरे श्री सूर्य मीन राशि चन्द्रमसि तुला राशि देवगुरु मिथुन राशि षष्ठी अध्येह गर्ग गोत्र सन्तोष खड्का अर्थात् योगबहादुर वर्मा तथा सपत्नीक मोनिका प्रधान अर्थात् खड्का अर्थात् सानो लक्ष्मी होइन त, सानो लक्ष्मी देवी तथा च अस्माकं पुत्री नानीको पनि नाम सम्झेर भनिदिनु होला। तथा च सकल पापक्षयपूर्वक श्री दीपकलश गणेश पूजन कर्म तथा च यथासम्भव नवग्रह पूजन यथासम्भव कुलपितृ पूजन यथासम्भव हवन अस्माकं द्वितीय सन्तान दोस्रो सन्तान है द्वितीय सन्तानस्य नामकरण कर्म अन्तर्गत संहिता सिद्ध कर्म संहिता सिद्धिद्वारा श्री परमेश्वर कृत्य अद्य दिनात् प्राकृत नियमाकरण जन्य सकल प्रतिमाय परिहारात् सदस्य पूर्वक कर्माधिकार पाठम कायिक वाचिक मानसिक सांसर्गिक दोष निर्माणका निमित्तकः सद्य शरीर स्वदेह शुद्धिपूर्वक कर्माधिकार प्राप्तथम इमां सर्वप्राशित भूतं तत्प्रदानं राजस्थान तन्निष्कृत प्रचलित द्रवं वनस्पतिकं माण्डव्य गोत्राय भागवत श्रवणे सुपूजिताय ब्राह्मणाय प्राशित गोदानतन तुभ्यम अहं सम्प्रदते तत्सत् मम। त्यो फुल कुश जे छ गुरुको हातमा दिने, त्यो हातमा भएको। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। ल ठिक छ। अनि त्यसपछि गएर अब चाहिँ हामी त्यही पूजाकै पछि थोरै फुल लिएर हातसम्म हात जोड्नु होला। ओम कपिले सर्वदेवानां पूजनीय तीर्थ अनि फुल समाएर हात जोड्नु। ओम कपिले सर्वदेवानां पूजनीय शिरोहिणी तीर्थ देव तस्मात् शान्ति प्रयच्छामि भनेर त्यहाँ राखिदिनु होला। अनि त्यसपछि गएर त्यहाँ भित्र भएको कोइनलाई यहाँ यति भित्रको फुल र त्यो एउटा कोइन जलमा छोएर हातमा दिनुहोस्। अघि जस्तै यसो गरेर हातमा समाउनु होला। ओम स्वर्णधन स्वाहा स्वर्णाङ्क स्वाहा स्वर्ण शुक्र स्वाहा स्वर्ण ज्योति स्वाहा स्वर्ण सूर्य स्वाहा। ओम अध्यकृतै हात यसरी ओम अध्याकृतै तत् माथि नै खालि त्यो पैसा मात्रै हातमा। ओम अध्याकृतै तत् अस्माकं पुत्र्यस्य नामाकरण कर्मण श्रम प्राशित निमित्तको गोदान कर्म प्रतिष्ठानं इमां दान प्रतिष्ठान प्रचलित द्रव्यं वनस्पति दैवताकं माण्डव्य गोत्राय भागवत श्रवणे सुपूजिताय ब्राह्मणाय तुभ्यम् अहं सम्प्रदते तत्सत् मम। ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति। त्यसपछि एउटा यही फुलले अथवा त्यही भएको भित्र भएको फुलले जल चोलेर यसरी जल यसरी घुमाइदिनु तीनपल्ट यो दुनोलाई गाईको बाछीलाई राउन्ड गरे जस्तै जल यसो सर थोरै घुमाइदिनुहोस्। यानिका हो यानिका च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे प्रदक्षिणा पदे पदे प्रदक्षिणा पदे। अनि फुल त्यहीँभित्र राखिदिनु होला। त्यसपछि यसो अनि यसो हात जोडेर नमस्ते कपिले देवी संसदा वेताणी जितेन्द्र प्रसन्न भव सर्वदा। हे प्रभु परमात्मा, हे गौमाता, मैले चाहिँ यो हाम्रो द्वितीय सन्तानको रूपमा आएकी हामी सुपुत्रीको नामाकरण कर्म निवारण कर्म गर्ने क्रममा मैले जति पनि पूर्व तयारी गरेको छु, पूर्व हाम्रो प्रिपेरेसन भएको कमीको दोष नलागोस् भन्ने कामना गरेर हाम्रो शरीर शुद्धि, वस्त्र शुद्धि, ठाउँ शुद्धि, सामान हरेक कुराको कमी कमजोरी, खानपान सबै कुराहरूको जुन हाम्रो सनातन पद्धति अनुसार गर्नुपर्ने हुन्छ त्यो कुराहरू सबै कुरा फुलफिल भएको छैन, त्यसको दोष नलागोस् भनेर त्यसको दोष हटाउनको लागि चाहिँ मैले यसरी प्रायश्चित गोदान गरेर आदरणीय गुरुलाई मैले दिँदैछु र शुभ होस्, राम्रो होस् र त्यो हाम्रो कर्म सिद्धि होस् भन्ने कामना, शुभ शुभ होस् भन्ने कामना गरेर मैले यो गोदान गरेको छु। भने यसो गोदा जस्तो गरेर ल्याएर दुलोलाई यसो धकेलेर यता ल्याइदिनुहोस् दुलोलाई। हरि ओम हात जोडेर त्यही भावनासँग जोडेर हात जोडेर नमस्ते कपिले देवी संसदा वितानी जितेन्द्र ददामि त प्रसन्न भव सर्वदा प्रसन्न भव सर्वदा प्रसन्न भव सर्वदा। सजिलो छ, यहाँको पैसा भिज्दैन नि त।
हरि ओम। अस्ति युएसबाट आउनुभएको थियो अनि यस्तो भिज्ने क्या पैसा। हरि ओम द्यः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्ति रापः शान्ति रोषधयः शान्ति वनस्पतयः शान्ति विश्वेदेवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि अरिष्टग्रह शान्ति सर्वे ग्रह शान्ति सुशान्तिर्भवतु सुशान्तिर्भवतु सुशान्तिर्भवतु। यसरी चाहिँ हाम्रो कायिक वाचिक मानसिक सांसर्गिक दोष निवारण गर्नको लागि हामीले थोरै गोदान गरेर प्रायश्चित गोदान गरेर हामीले कर्म सुरु गऱ्यौँ। अब चाहिँ हामी विधिवत रूपमा दियोको प्रार्थना गर्छौँ। दियोको प्रार्थना गरेर हामीले बालिसकेका छौँ, डेकोरेसन गरिसकेका छौँ, सबै कुरा फुलफिल भएको छ। अब साथमा अलि अझै अगाडि आउनुहोस् तपाईँ, अलि अगाडि आएर अलि अगाडि आउनु तपाईँलाई सजिलो हुन्छ। हातमा एउटा फुल लिनुहोस्, फुल अक्षताहरू, फुल थोरै अक्षता ज्योति र थोरै हातमा लिएर अनि भेटी, फलफुल भेटी, होइन, फल हामी चढाइसकेका छौँ, ठिकै छ। एउटा भेटी समाउनुहोस्, एउटा त्यो समाएर हे प्रवर परमा दीपनारायण भगवान् हजुर स्थिर भएर बस्नुमा हामीले गरेको पूजालाई र हामीले सम्झिनु पर्ने के छ भन्दा आजको जति पनि पूजा छ त्यो सबै पूजा नानीप्रति समर्पित छ। सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य श्रीवृद्धि होस् र माने पनि नमाने पनि संसारमा जोसुकै पनि बाई बर्थ सबैका आफ्ना एस्ट्रोलोजिकल कन्डिसनहरू हुन्छन्, बाई बर्थ आउँछन्। ती जस्तोसुकै कन्डिसन भएको पनि पोजिटिभ भएर जाओस्, राम्रो भयो भन्छ नि, उसको मिल्छ कि मिल्दैन कि यस्तो भयो यस्तो भयो भन्ने नभएर नानी आएदेखि त यस्तो भयो भनेर चाहिँ गर्व गर्ने, प्राउड फिल गर्ने दिनुहोस्। नानी अर्को नानी आएदेखि यहाँसम्म पुग्यो, अर्को नानी दुइटै नानी हुँदा हाम्रो चाहिँ अहिले यस्तो राम्रो भयो भनेर भोलिका दिन गर्व गर्ने दिन, नानी जन्मेपछि त यस्तो भयो मलाई भनेर जुन हामीले सुन्छ नि राम्रा कुराहरू, पोजिटिभ कुराहरू भएकै सुन्नु पर्छ, होइन कि त्यो कहिले कहिले एस्ट्रोलोजिकल त्यो कसरी चेन्ज गरेर त हुँदैन। हामी प्रार्थना गरे बाइचान्स भएको भए पनि त्यो अहिले हामी भर्खरै त हेरिँदैन, त्यो अलि समय भएपछि अन्नप्राशन भएपछि यसो के छ भनेर कोही कोही क्रिटिकल कन्डिसनमा गुरुहरूले मेन्सन गर्नुहुन्छ त यसो हेरेर पनि ग्रह दोष घटाउने भन्ने पछि गर्न पनि सकिन्छ। नर्मली हामीले गरिँदैन, किन भन्दा राम्रै होस् भनेर प्रार्थना गर्ने हो। त्यसपछि त्यस्तो नहोस्, जस्तोसुकै भएको भए यदि बाइचान्स नेगेटिभ खालको भइदिएको भए पनि पोजिटिभ भएर जाओस्, राम्रो भएर जाओस् भनेर त्यही भावनासँग जोडेर प्रार्थना गर्ने पनि चाहिँ आजको जुन नाम छ त्यो नामले हामी पहिला पहिला त नानीको नाम राखेर हिँड्ने चलन हुन्थ्यो भनौँ न, सबै नाम त एउटै नाम हुन्थ्यो अलि अगाडि, अनि पछि फेरि अब दुई तिनवटा नाम दिने चलन पनि आयो। अब अहिले त कहिले 6 महिना अगाडि नाम जुराएर बसिन्छ भनौँ न। स्टिल यिनीहरूले त एक महिना चान्स दिने रहेछ, एक महिनापछि पनि हामी नाम दिन सकिने रहेछौँ, ब्लाइन्ड राखेर पनि ल्याउनु मिल्ने रहेछ, त्यो पनि गर्न सक्छौँ र आफ्नो राशिकै नामबाट पनि गरौँ भनेर अथवा त्यही अल्फाबेट युज गरेर पनि गरौँ भनेर पनि सकिन्छ। अब अहिले हामी चाहिँ अब यी श्रीमान र श्रीमतीको अल्फाबेट मिलाएर पनि गर्ने अथवा देखि लिएर के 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 अब नयाँ नयाँ आइडियाहरू निकाल्छ। त्यो it's not bad, त्यसलाई चाहिँ हामीले गर्नु तर नाम, तर त्यो नामको पनि आफ्नो एस्ट्रोलोजिकल कन्डिसनहरू हुन्छ, हामीले ऱ्यान्डमली दिनु चाहिँ राम्रो होइन भन्छु। एस्ट्रोलोजिकली विवाह गर्दा र अरू कुनै घर जग्गाको केही कुराहरू काम गर्दा चाहिँ नारायणको नाम हेरिन्छ। यदि एउटै नाम भयो भने त फेरि दुईवटा अर्को त्यो अर्कै भनेर पनि परेन, त्यतिखेर चाहिँ हेर्छौँ त्यो। अनि पछि चाहिँ बोलाउने नाम जे छ त्यो नामबाट पनि एउटा कन्डिसन बन्ने भएको भएर त्यो हेर्ने चलन हुन्छ। त्यसो एउटै भयो भने त हामीलाई दुई थरी हेर्नु परेन भन्ने पनि हुन्छ। त्यही भएर हामी पहिला पहिला एउटै दिने हुन्थ्यो नि त होइन, बाबुको पनि टिकाराम छोराको पनि टिकाराम भने जस्तो हुन्थ्यो नि होइन, त्यसो हुन्थ्यो नि त। तर भएपछि त के गर्ने त होइन, एउटा सजिलो पनि भयो राम्रो पनि भयो भन्ने हिसाबले, नत्र त एबिसिडी नाम दिने भए त अरू दिने भइहाल्थ्यो होइन, छोरा टिकाराम हो कि बाबु टिकाराम भने जस्तो होइन, त्यस्तै जस्तो त्यो चाहिँ पहिलाको चलन त्यो थियो। हामी बिस्तारै तर त्यो नामको पनि कन्डिसन ग्रह कन्डिसन हुने भएको हुनाले जे पाए त्यो दिनु राम्रो पनि होइन, किनभने बाई नेमले पनि गिभन नेमले पनि कन्डिसनहरू बनाउँछ, त्यसले पनि प्रभाव पार्न सक्छ। त्यही भएर राम्रो भएपछि ठिकै छ। मानव हामी सजिलोको लागि गर्दा केही भएछ भने त किन अन्नेसेसरी किन बोकिरहने भन्ने पनि कन्सेप्ट हो। तर ठिकै छ, हामी त्यति धेरै डिपली जाँदैनौँ। आजकल त्यसो भएर पनि हो, त्यही भएर धेरै दुःख पनि हुन्छ, समस्याहरू नभए नभएका दुःखहरू कहाँ कहाँ आइरहेको हुन्छ, के भयो कहाँ थाहा छैन, कहाँ गल्ती भयो थाहा हुँदैन, तर गल्ती त्यसरी पनि अननोन वेबाट पनि भएको हुन्छ। त्यही भएर पनि ठिक छ, हामीले बुझ्नु पनि पर्छ होइन, के हो भन्ने कुरा बुझ्यौँ भने त्यो अगाडि हुन्छ नि त। त्यसरी मैले थोरै भन्नु खोजेको। अब हामीले दियोको प्रार्थना गर्दैछौँ, यो सबै पूजा नानीप्रति समर्पित भएर उनको सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य श्रीवृद्धि होस् र कुनै दुःख कष्ट पीडा व्यथाहरू नहुन्, कुनै शरीरमा कुनै पनि कम्प्लिकेसन अथवा इन्द्रियहरू भनौँ न, ज्ञानेन्द्रिय कर्मेन्द्रियहरू कसै पनि त्यो नहोस् र राम्रोसँग हृष्टपुष्टसँग पूर्ण भएर चाहिँ बन्न सकुन्, उनको एउटा वृद्धि होस् भन्ने कामना गरेर प्रार्थना गरिन्छ। र एस्ट्रोलोजिकली जस्तोसुकै कन्डिसन भए पनि शुभ होस् भनेर प्रार्थना गर्ने, उनको राशि नक्षत्र बार बेला सबै कुराहरू हुन्छ, ती सबैलाई सम्झेर पूजा गर्ने हुन्छ। त्यो पूजा गरेर हाम्रो जीवनमा त्यसको पोजिटिभ प्रभाव परोस् र साँच्चै नै प्राउड फिल गर्ने होस् भन्ने कामना चाहिँ गरिनुहुन्छ। त्यही सम्झेर दियोको प्रार्थना गर्दैछौँ। दियोको प्रार्थना, हे दीपनारायण भगवान हजुर स्थिर भएर बस्नुमा हामीले गरेको पूजालाई स्वीकार गर्न प्रसन्न खुसी आशीर्वाद दिनु र नानीलाई सदैव सत्मार्गको बाटोमा, खुसीको बाटोमा, आनन्दको बाटोमा, सफलताको बाटोमा, सच्चरित्रको बाटोमा भन्छ नि, डार्कनेसबाट ब्राइटनेसको बाटोमा जानको लागि दीपक जसरी बलेर उज्यालो दिएको हुन्छ, प्रकाश दिएको हुन्छ। त्यस्तै उनको आगमनले हाम्रो जीवनमा उनको इन्टरनल पावर पनि, आन्तरिक शक्ति, दिप ज्ञान बढेर जाओस्, इन्टरनल पावर बढेर जाओस्, ताकि उनी असल बन्न सकुन्, ज्ञानी बन्न सकुन्, सबैलाई मार्ग प्रशस्त गराउन सक्ने, सबैलाई बाटो देखाउन सक्ने, लाइटिङ बन्न सक्ने, होइन, सबैले प्राउड फिल गर्न सक्ने, सबैले उनीसँग सम्पर्क गर्दा जो उनीहरूले राम्रो फिल गर्न सक्ने, त्यो मार्गदर्शन पाउन सक्ने, त्यो गाइडलाइन पाउन सक्ने किसिमको, त्यस्तो किसिमको नलेज भएको बन्न सकोस्। जसरी तपाईँले अँध्यारोलाई उज्यालो बनाइदिनु भएको छ त्यस्तै होस् भन्ने कामना गरेर हामीले असल प्यारेन्ट्सको रूपमा एउटा सज्जन बुवा आमा भएर हामीले गर्नुपर्ने कर्तव्य, हामी असल बुवा आमाले गर्नुपर्ने कर्तव्यलाई चाहिँ हामीले विधिवत गर्दैछौँ। प्रसन्न खुसी हुन आशीर्वाद दिनु, हामीले गरेको पूजालाई स्वीकार गर्नु भन्ने मनमा त्यो भावना राखेर ओम श्री गणेशाय नमः। हरि मनो ज्योतिर्जु खता जसे बृहस्पतिर्जनमी तन्नो तरिसं जनको संयुन दादो विश्वे देवा संयमादौ प्रतिष्ठ ओम प्रतिष्ठ ओम प्रतिष्ठ ओम स्थिरो भवमिण आसुर्भस्पृख्वाण ओम पृष्ठो दिविपृष्ठो विपृष्ठ ओ खदिरा विवेश सरिखस्पातन कर्मसाक्षिणे दीपनायम भोदीपं देव सर्वस्वं कर्मसाची हेरन्कृत यावत् कर्म स्त्रिभव सुप्रसन्न भव वरदो भव। ओम शुभं भवत कल्याणम आरोग्यं सुख सम्पद मम विनाशाय दीप ज्योति नमस्ते, अन्धकार विनाशाय दीप ज्योति नमस्ते। ओम नमस्तोऽनन्ताय सहस्रमूर्तये सहस्रपादाय शिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमो नमः। यसमा त्यो फुलहरू यहाँ राख्नुहोस् र कर्म फुल पैसा दिएछ यसमा राखेर कर्मसाक्षिणे दीपनारायण। अनि त्यसमा साथमा चाहिँ यहाँ अब यसलाई एउटा देब्रे हातमा राख्नुहोस्, यो देब्रे हातले लेफ्ट ह्यान्डमा राखेर दाहिने हातले यो चाहिँ पाद्य अर्घ आत्मनि पञ्चामी दिएलाई सम्झेर यसमा टुक्का टुक्का साइडमा चढाइदिनुहोस्, ताकि थाल्दा ओर्दा सब फोहोर पनि हुन्छ, नराम्रो पनि हुन्छ, सुरक्षित पनि होस् होइन। लिँदा पनि कसैलाई लिस्यो भने दिनु र लाख भने जस्तो हुन्छ नि त होइन। भने एउटा दिने कुरा पनि फरक पर्छ नि त। हामीले ओ चढाएको चढाइ गणेश भगवानलाई लड्डु कोचाएको कोचाइ गर्छौँ, that's not good भनौँ न। अन्त श्रद्धाले जे गरे पनि हुन्छ, श्रद्धाले मायाले रेस्पेक्टले त तपाईँलाई काले भनेर टपरिया दिए पनि हुन्छ, रिसाएर चाहिँ चरेसको थालमा सुनकै थालमा लिएर दिए पनि त मतलब हुँदैन नि त। श्रद्धा respect छैन भने त जस्तोमा दिए पनि मतलब भएन होइन।
Have you watched Social TV? Cannot open TV.
That doesn't matter. र म्याटर चाहिँ श्रद्धाले गऱ्यो भने जसो गर्दा पनि हुन्छ, तर पनि एउटा अझ राम्रो स्ट्यान्डर्ड वेबाट होइन त होइन।
Social हेर्छ। Can you open social TV? No social.
यसरी चाहिँ गर्ने त्यो यसमा राखेर पाद्य अर्घ आत्मनि पञ्चामृत त्यो चाहिँ पर्दैन।
मलाई यो हजुरको यो कन्सेप्ट चाहिँ एकदम मनपर्यो। यो राख्नु।
अनि फेरि पुनरात्मनि यसलाई सेकेन्ड टाइम पनि जल त्यो दिइसकेपछि फेरि जल गरेर हामीले यसलाई चाहिँ अनि ज्योति फुलहरू त्यहाँ राखेकै छौँ।
Social Video. Video.
हे दीपनारायण भगवान्, हामीले यो अर्पित गरेका छौँ, प्रसन्न खुसी आशीर्वाद दिनु, नानीलाई सधैँ शुभ दृष्टि दिनु होला भन्दा त्यहाँनिर कतै साइडमा राखिदिनु भएको हुन्छ। यसो गरेर हरकमा साक्षी त्यही नजिकै त्यो हनीको नजिकै राखिदिनु भए पनि हुन्छ, केही छैन, हामीले अर्पित गरेपछि पूजाभित्र परेकै छ।
यो दीप हामीले अर्पण गर्दैछौँ। नानीलाई सदैव
कर्म साक्षी बिल्कुल हो नि, हामीलाई चाहिँ त्यो जरुरी छ।
सुमार्गको बाटोमा लगिदिनु होला।
पहिला नहुनुभन्दा हुनु राम्रो हो, हुनुभन्दा असल हुनु जरुरी हुन्छ।
हजुर हो।
र मैले हजुरलाई अब यहाँ भने अहिले टोटल ओभरअलमा क्यानाडाको सिचुएसन झन् 20औँ वर्षको अनुभवमा अहिलेको हाम्रो बच्चाहरूमा समथिङ म्याक्सिमम् बच्चाहरूमा डिसअर्डर छ, केही चाहिँ भन्नाले कोही मेन्टली डिसअर्डर छ, कोही चाहिँ अब फिजिकल डिसअर्डर छ, कोही विभिन्न कुराहरू प्रब्लमहरू भएको देखिन्छ। भनौँ न, कोही बोल्न सक्दैनन्, कोही चाहिँ एकदम अननोन के अनयुजुअलबाट मोटा आउनेदेखि लिएर कतिलाई अब मेन्टली डिसअर्डर छ भनौँ न, एकोहोरे भने ती धेरै समस्या तपाईँहरूले पनि नोटिस गर्नुभयो होला अरूहरूको भनौँ न, अथवा कतिको उमेर हुनुहुन्छ त्यस्तो समस्या छ। हामी त्यो भनेको एउटा अलिकति मेन्टली केही अथवा केही प्रब्लम हुनु भनेको त हामीलाई राम्रो हुनु परेन, तर नर्मल भइदिए पनि भयो क्या। पहिला त नर्मल हुनु पऱ्यो, त्यसपछि त फेरि पढ्ने लेख्ने कुरा त्यो कुरा थप्ने कुरा त छँदैछ। नर्मल हुनु पनि ठुलो कुरा हो। एउटा राम्रो ठिक एउटा के भन्छ नि अब स्ट्यान्डर्ड वेमा बच्चाहरू ग्रोअप भयो भने सबै कुराहरू हृष्टपुष्ट छन्, कुनै कम्प्लिकेसन कुनै पनि आँखा नाक कान भएको
स्टेप वाइजमा
Video watching
कुनैमा त्यस्तो केही छैन, मेन्टली पनि केही छैन भनेपछि त एउटा बेसिक कुरा त भयो।
Go inside.
त्यसपछि फेरि अब पढ्ने पढाउने लेख्ने लेखाउने कुराहरू छँदैछन्।
त्यहाँ डिस्टर्ब गर्ने होइन।
त्यसो भए त्यो नहोस् भन्नलाई पनि हामीले मैले कहिले कहिले सम्झिन्छु कहाँनिर गल्ती भयो, हामीले पहिला पहिला त क्यानाडा जन्माउन पाए पनि ठुलो कुरा हुन्थ्यो भन्नुपर्ने अहिले पनि कन्सेप्ट छ।
तिम्रो रुममा गएर हेर। यहाँ सानो पारेर हेर न। सानो पारेर। तिम्रो डिस्टर्ब तिमीलाई डिस्टर्ब गर्नु हुँदैन because he's doing okay?
केही नभए जन्माउनलाई पनि क्यानाडा अमेरिका पुग्न पाए हुन्थ्यो भन्ने छ नि त। भन्नु मतलब यहाँ जन्माउन पाए made in Canada made in America हुनु भनेको ठुलो कुरा हो भन्ने छ।
And not do disturb.
तर त्यस्तो कन्डिसन केही डिसअर्डर आयो भने त फेरि होल लाइफ प्रब्लम भयो, त्यो हुनु त फेरि नभएकै राम्रो भनौँ न किसिमले, त्यस्तो कन्डिसनको हुनुभन्दा त नभएको राम्रो हो।
Okay?
त्यही भएर पनि हामी कता कता हरायौँ, के के गऱ्यौँ, हामीले हाम्रो कल्चरलाई बिर्स्यौँ, सबै कुरा गऱ्यौँ, अनि के खोज्यायो थाहा छैन। हामीले रियालिटी भनेको संसारमा सबभन्दा राम्रो कल्चर भनेको हाम्रो रहेछ भने यहाँ आएर बल्ल कम्पेयर गर्दा बल्ल बुझ्छु क्या मैले। हामीसँग त एक्लै हुँदा पनि भगवान् हुनुहुन्छ, यस्तो छ, तिमीले प्रार्थना गऱ्यौ भने तिम्रो कर्म गर भने तिमीले भगवान्लाई पनि बाध्य बनाउन सक्छौ, भगवान् पनि दिन बाध्य, तिम्रो भाग्यमा त छैन, तर तिमीले यति मिहिनेत गर्यौ कि भगवान् पनि बाध्य हुनुहुन्छ, भाग्य बदलिदिन बाध्य हुनुहुन्छ भन्ने हाम्रो कन्सेप्ट छ। अनि फेरि हामीले सबैलाई जोड्ने छ, बुवा हजुरको म 18 वर्ष पुगेँ भने मैले काँध थाप्ने हो नि त हाम्रो त, बाबा म छु don't worry भन्ने, मम्मी म छु भन्ने हो नि त।
यहाँ जस्तो अब 18 वर्ष पुगेन, आज 18 बर्थडे पुरै पुरै बाहिर जाने भन्ने त छैन नि त। हाम्रो कल्चर भनौँ न त जोड छ हाम्रो कल्चर। यी गङ्गाजल भनेर त्यो पानीलाई पनि यहाँ त H2O2 भनेर तोड्दै गएर पानी भने H2O होइन, H2 भने तोड्दै H2O2 भने त त्यहाँ के छ र? हावा, ग्यास, अक्सिजन, नथिङ, त्यहाँ केही पनि लेफ्ट ओभर केही भएन। हामीले त जोड्छ सबै कुरालाई गङ्गाजल भनेर भनौँ एक किसिमले एउटा सानो इक्जाम्पल भने मतलब यो जीवन दर्शनको लागि धेरै ठुलो कुरा हामीसँग त्यो कल्चर छ, ताकि नाते अनि होपलेस नहुनुको लागि अनि प्लस सबैले मिलेर अगाडि जानुपर्छ, एकअर्कालाई सपोर्ट गर्दै असल सन्तान बन्नुपर्छ भन्ने त्यो कन्सेप्ट भनेको त हाम्रो पूर्वीय दर्शनमा मात्रै हो। त्यही बन्न सके, त्यही कल्चर अलिकति पनि हामी उनीहरूले क्यारी गर्न सके उनीहरूको लाइफ आफै बन्छ, पढ्छन्, ल्याङ्ग्वेजको प्रब्लम हुँदैन, मात्रै हाम्रो कल्चरलाई क्यारी गऱ्यो भने गुड इनफ फर देम होइन। हामीले यस्तो स्ट्रगल गर्न पर्दैन त्यो। तर त्यसको लागि चाहिँ हामी इन्भाइरोमेन्ट हामीले एज ए असल प्यारेन्टले गरिदिने कर्तव्य जन्मिँदाको कुरा, न्वारानको कुरा, पास्नेको कुरा, हरेक कुरामा कम्प्रोमाइज नगरेर अथवा अफकोर्स गाह्रो छ फाइनेन्सियली, सबै कुराहरू सजिलो त छैन, तर पनि नखाएर भए पनि गर्नुपर्छ। त्यो गरिदिने हामीले गर्दै गर्दा त नराम्रो हुनसक्छ अनि नगरेरै पनि राम्रो खोज्छ भने कहाँबाट हुन्छ होइन? एटलिस्ट मैले गरेको थिएँ कति यस्तो भएर हो कि भन्न त परेन नि त। ए भगवान् मबाट के गल्ती भयो भन्न पाइन्छ नि त। हो त्यसो भएर हामीले गर्दा चाहिँ मैले सबैलाई जसरी पनि गर्नुपर्छ, कम्प्रोमाइज गर्नै हुन्न भन्छु मैले। र सबैले गर्नुभएको पनि बिस्तारै र त्यो समस्याहरू देख्दै गर्दा मैले कहाँनिर यस्तो भयो, यस्तो नभइदियो हुन्थ्यो, धेरै बच्चाहरूको म देख्छु ओभरअलमा क्यानाडियन बच्चाहरू पनि हामी यहाँको इन्भाइरोमेन्ट त्यस्तै छ। तर हामी त हाम्रो जिन भनेको त अर्कै हो नि त। यहीँ लङ टर्म हुर्केका थर्ड फोर्थ जेनेरेसन भएकाहरूको त प्रब्लम हुनसक्छ, तर हाम्रो भनेको त हामी त भर्खरै तन मन धन सबै मनमुटु नेपालमै छ, त्यो कल्चरमा छ। त्यसो भएर उनीहरूमा त अझ बढी संसारलाई लिड गर्न सक्ने। मैले अस्ति साउथ क्याम्पसको सिइओ चाहिँ इन्डियन थिएँ क्या, भनौँ न यो खोल्ने बेलामा, अहिलेको साइड हो भनौँ मतलब हो त्यो गोरीहरूको जमाना लिड गर्न सक्ने मान्छे त हाम्रै सनातन कल्चरको मान्छे हो नि त होइन। त्यत्रो क्या हाम्रो ऋषिमुनिको त्यो शक्ति भएको त्यो ब्लडमा त्यो कुरा छ। त्यसो भएर हाम्रो बच्चाले पनि त्यो गरेको देख्न चाहन्छु र पनि। र आज पनि मेरो विशेष प्रार्थना, मैले पनि आज यसरी न्वारन गर्दै गर्दा नाम सुनाउँदै गर्दा भोलिका दिनमा म पनि अब सिनियर भएर भनौँ न, अब बाई टाइम सबैकोमा भइहाल्छ। आउँदै गर्दा मैले नानी तिम्रो गुरु हो नि भनेर चाहिँ अफिसतिर भेट्न जाने अथवा कहीँ भेट्न जाने गुरु भनेर चाहिँ भनौँ न एउटा प्राउड फिल गर्ने होस् भन्ने मेरो पनि विशेष प्रार्थना छ। र बाँकी त तपाईँहरूले श्रद्धाले गर्नुभएको छ, that's great things. त्यसपछि त्यही भावनासँग जोडेर आजको सबै पूजाको समग्र न्वारन कर्म भनेको त्यही नै हो। त्यसरी बुझेर त्यही भावनासँग जोडेर हरेक कुरालाई चाहिँ ताकि कुनै कम्प्लिकेसन नरहोस्, राम्रो होस्, असल बनौँ र त्यसपछि सुस्वास्थ्य दीर्घायु आयु आरोग्य होस् र हामी सबैले प्राउड फिल गर्ने होस् भन्ने कुरा त्यो नै मेन कुरा हुन्छ। असल बन्नु ठुलो कुरा हो, राम्रो हुनु ठुलो कुरा हो, कम्प्लिकेसन केही पनि नहोस् भनेरै गरिन्छ, त्यही भावनासँग गरिनुहुन्छ। यसरी दियोको प्रार्थना गरिसकेपछि हामी अब यहाँ भगवान् यो कलशको चारवटै कलश एकैचोटि गर्छौँ। पहिला हातमा फुल लिएर तपाईँले उ गर्नुहोला। हरिः ओम हरिः ओम। कलशका चारै उसमा चाहिँ कलशको विशेष प्रार्थना गर्छौँ। हामीले सिँगारेर सबै कुरा उ गरिसकेका हुनाले, डेकोरेसन गरिसकेका हुनाले हरिः ओम। ओम हम भूरसि भूरसि विशेष विशेष वनसि पृथिवीमा श्री धान मिश्रणम ओ धान मसि दिनान्तर प्रायत दिनात समित समित ऋणपाणी प्रतिमा सत ससित पयोसी भनेर चाहिँ यो एउटा यसमा राखिदिनुहोस् र यसमा फुल त्यहाँ राखिदिनुहोस्। अनि त्यसपछि त्यसलाई ल्याएर मैले यहाँ कलशमा गरिदिन्छु एकैछिन। अनि त्यसपछि गएर यसो चाहिँ यो कलशलाई यसो भुइँलाई छोइदिनुहोस् त। भुइँ छ कलशको भुइँ, कलशको छेउमा यसो भुइँलाई छोइदिनु, त्यो नजिकै कलश छ, उयो माथिको कलश छ। ओम भूरसी भूरसी विश्वदा विश्व ओम धान धान चामलको टपरी बनाएर चामललाई छोइदिनु र धानमा सिद्धिना दिमा प्रणत दिनाथ पयोसी। अनि कलशलाई छोइदिने बिस्तारै। ओम आदि कलशमा ओम आदि कलशमा विषमी तुइन दव पुनर्जा निवसदान सहस्र वसते पुनः विस्तारै। त्यसपछि जलो राखिसकेका चाहिँ कलशलाई बिस्तारै छोइदिनु होला। वर्णोत्तम मनुष्य वर्णस्य यसो मनुष्य वर्णस्य अबिर त्यहाँ अबिर केसरी थोरै माथि यति थोरै राखिदिनु एउटा कलश, सबै कलशलाई सम्झेर चाहिँ ओम याखदे पराजय ब्रह्म मनु ब्रह्म सुधामनि सततम। अनि पञ्चरत्न भनेर यो पैसालाई सुनमा घोटेर, यो कोइन पैसा छ, यो सुन जस्तै पनि छ क्यारे होइन, सुन के छ भने के ज्वेलरी यसो घोटेर चाहिँ पञ्चरत्न भन्छ, सुन चाँदीहरू भएको। भनौँ न हामीले तपाईँलाई जस्तो बिल गेट्स नै भएको भए अथवा अम्बानी नै भएको भए त घोट्न दिनुपर्छ, असार पनि चढाउन सक्छन्। हाम्रो बच्चाले घोट्न नपर्ने दिन आओस् होइन, होइन राम्रै कामना गरौँ, उनीहरूलाई घोट्न दुई चार असरफी चाहिँ चढाउन सक्ने कन्डिसन होस् भन्ने कामना गरेँ, भगवान्सँग प्रार्थना गरेँ कि घोट्न नपरोस् भन्ने जस्तै गरेर एउटा कलशमा त्यो नजिकै एउटा सम्भव हुन्छ सबैमा राखिदिन्छ, नभए एउटामा त्यो राखिदिनु केही फरक पर्दैन। पञ्चरत्न सुन्दर हिरण्य गर्भ विधेयमा। अनि एउटा सुपारी त्यहाँ राखेकै छ, सबैलाई सम्झेर एउटा पैसा राखिदिनु होला। ओम हिरण्य ओम या त्यसपछि जौका दाना पनि यहाँ राखिदिनु होला। हरि ओम। त्यसपछि कुनाको ठिकै छ, म यहीँ सम्झेर यहाँ राखिदिन्छु।
हुन्छ?
हुन्छ, भइहाल्छ, उहाँ कुनाको छ, त्यसमा राखिदिनु हुन्छ। अनि त्यसपछि गएर जौका दाना यसो त्यही एउटा मेन कलशमा त्यही राखिदिनुहोस्। अनि त्यसपछि त्यो नजिकको कलशमा। अनि ओम ओ खत्या कलशमा, अनि त्यसपछि चन्दन थोरै यसो माथि चढाइदिनु होला, चन्दन त्यो नजिकको कलशमा चढाइदिनुहुन्छ। ओम गन्ध यसरी तानी यसरी दुबो भनेर दुबो मैले चढाएको छु, यसो एउटा फुलको दुबो त्यहीँ दुबो निकालेर त्यहीँनिर राखिदिनु होला। ओम कन्नात कन्नात कलश कलश ए वान छ। अनि मैरीको माटो भन्छ, थोरै सम्झेर त्यो माथि त्यो अबिरलाई राखिदिनु, अबिरे ओसोनाथ दिनु अनि त्यसपछि आँप र पिपलको पात यसो छोइदिनु होला। यसरी मिलेको छ राम्रो छ एटलिस्ट, होइन? ओम असस्त असस्त निकपदा वस्त्र भनेर यहीँ पैसा यसो एउटा पैसा राखेर छोडिदिनु होला। ओम ओम बृहस्पति अर्यदर फेरि आँपको पात भन्छ, यसलाई छोडिदिनु होला। आँपको पात ओम अमिका मेका बालिका सरस्वती। यसरी गरिसकेपछि हातमा एउटा फल लिनुहोस्, एउटा फुल लिनुहोस्, एउटा भेटी समाएर सबै कलशलाई सम्झेर चाहिँ अलग अलग चढाइदिन्छ, तर एकैचोटि गर्दा पनि हुन्छ। सँगै लिनुहोस् हातमा लिएर एक पिस एउटा फल, एउटा फुल र एउटा भेटी हातमा लिएर सबै कलशलाई सम्झेर हे भगवान्, यो यसरी विधिवत डेकोरेसन गरेको कलशमा वरुण देवताको वास हुन्छ। जसरी कलश जलले भरिपूर्ण हुन्छ, नानीको जीवनमा आर्थिक, नैतिक, भौतिक, सामाजिक, आध्यात्मिक, चारित्रिक, सांस्कृतिक एभ्री एङ्गलबाट फुलफिल होस्। अनि शरीरका पनि सबै अङ्गहरू मैले भने नि फुलफिल एउटा कम्प्लिट बडी होस्, कुनै पनि कुराको कमी नहोस्। जसरी जलले भरिपूर्ण हुन्छ त्यस्तै पूर्णता होस् भन्ने कामना गरेर ओम तप्तायामि ब्रह्मणा यजमामिर अहिरमान समय समान आयु प्रमुखी भो वरुण इह गच्छ इह तिष्ठ मम पूजा ग्रहणं यावत् पूजा करोमि तावतं स्थिर भव सुप्रसन्नो भव वरदो भव। यहाँ आएर बसी बक्सेस मैले गरेको पूजालाई स्वीकार गर्न पर्छ, यसमा राखेको छु। प्रसन्न खुसी बनाएर आशीर्वाद दिनु होला। वरदो भव वरदो भव पूजितोऽसि क्षमस्व। त्यसपछि गएर अब चाहिँ त्यसमा अब यसैमा पनि म चढाइदिन्छु। हजुरले फेरि यसैमा साइडमा अघि जस्तै एउटा देब्रे हातमा राख्नुहोस् र लेफ्ट ह्यान्डमा राखेर दाहिने हातले थोरै जल त्यहाँ साइडमा पाद्यम समर्पयामि भो वरुणाय नमः, अर्घम समर्पयामि भो वरुणाय नमः, आचमनीयं समर्पयामि भो वरुणाय नमः, पञ्चामृतं समर्पयामि भो वरुणाय नमः, पुनराचमनीयं समर्पयामि भो वरुणाय नमः, पूजितोऽसि क्षमस्व पूजितोऽसि क्षमस्व पूजितोऽसि क्षमस्व। त्यसपछि ल्याएर सबै कलश हे प्रभु परमात्मा, हामीले यो थोरै पञ्चोपचार षोडशोपचारले पूजा गर्ने भन्छ, हामीले यथासम्म अर्पित गरेका छौँ, प्रसन्न प्रदान आशीर्वाद दिनु होला भनेर गरिसकेपछि त्यसपछि गएर अब फेरि यो एउटा फल लिनुहोस्, एउटा फुल र भेटी लिएर भन्छ नि सम्पूर्ण तीर्थहरू जल अघि नै गङ्गाजल राखिसकेका छ। सम्पूर्ण तीर्थहरू, तीर्थ भनेको हाम्रो होली प्लेसहरू जुन छ नि, हरिद्वार, वृन्दावन, ऋषिकेश, पशुपतिनाथ, गुहेश्वरी, मनोकामना, दक्षिणकाली जति पनि हाम्रा तीर्थस्थलहरू छन्, ती सम्पूर्ण तीर्थमा जाँदा हामीलाई कस्तो अर्कै आनन्द आउँछ नि, पिसफुल हुन्छ नि होइन, मन उमङ्ग हुन्छ, केही राम्रो गर्दैछ भने भित्रदेखि इन्टरनल पावर बढेर आउँछ। त्यस्तै भनौँ ती सम्पूर्ण तीर्थहरूलाई मैले सम्झेको छु यो नारायण गर्ने क्रममा नानीलाई आशीर्वाद दिनु होला ताकि उनको जीवनमा सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य श्रीवृद्धि होस्, स्ट्रेस फ्री लाइफ होस्, टेन्सन नहोस्, शान्त आनन्द उमङ्ग होस् भन्ने कामना गरेर अनि हामी मन्दिरमा जाँदा बास्केटमा के के लान्छौँ है, फलफुल अगरबत्तीदेखि पैसा भेटी सबै हुन्छ नि। त्यस्तै समय एउटा फल र भेटी समाएर अक्षता समाएर सम्पूर्ण तीर्थहरूलाई सम्झेर चाहिँ मैले टाढैदेखि आह्वान गरेको छु, प्रसन्न खुसी रहन आशीर्वाद दिनु होला, नानीलाई सदैव शुभदृष्टि दिनु होला भनेर। ओम सर्वे समुद्र सत्यास जलदानन्द आयन्तु यजमानेश दुरित क्षयकारक सकल तीर्थेभ्यो नमः। चाहिँ सम्पूर्ण तीर्थहरूलाई सम्झेर त्यो चाहिँ फुल प्रसाद चाहिँ यहाँनिर चढाइदिनु। सकल तीर्थेभ्यो कोटि कोटि नमस्कार छ, आशीर्वाद दिनुहोला, नानीलाई सबैलाई सुदृष्टि दिनुहोला, कोटि कोटि नमस्कार छ, सकल तीर्थेभ्यो नमो नमः। त्यसपछि सकल तीर्थेभ्यो नमो नमः। अनि यसैमा फेरि त्यही सम्पूर्ण तीर्थहरूलाई पनि पाद्य अर्घ आत्मनि पञ्चामृत एउटा देब्रे हातमा राखेर सँगसँगै तीर्थहरूलाई पनि हामीले अर्पित गरेका छौँ। उहाँ त सम्भव हुँदैन, यहाँ त सबै कुरा बनाएको छ। पाद्यम सर्वमै सकल तीर्थमा, अर्घम सर्वमै सकल तीर्थमा, आत्मनि सर्वमै सकल तीर्थ, पञ्चामृतम सर्वमै सकल तीर्थ, पुनरात्मनि सर्वमै सकल तीर्थेभ्यो नमः। ठिक छ, सबै तीर्थहरूलाई कोटि कोटि नमस्कार छ। मैले अर्पित गरेको छु। प्रसन्न आशीर्वाद, नानीको जीवन सुस्वास्थ्य दीर्घायु आयु आरोग्य सिद्धिलाई स्ट्रेस फ्री शान्त आनन्दमय उमङ्गमय बनोस्, सदैव खुसी हाँसी खुसी हुने वातावरण बनोस् भन्ने कामना सबैको आशीर्वाद दिनु होला है भनेर गरिसकेपछि यसरी चाहिँ विधिवत रूपमा दियो र कलशको हामीले प्रार्थना गऱ्यौँ। अब त हामी भगवान् गणेशको प्रार्थना गर्छौँ। भित्रबाट एउटा कुशको टुक्रा अलिकति दुबो पनि लिएर 3 पिस दुबोका टुक्रा निकाल्नुहोस्, मन्टा दुबोको मन्टाले एउटा कुशको टुक्रा लिएर हातमा लिएर भगवान् गणेशलाई भन्छ नि, हामीले स्वस्थानीको व्रत सुनेका हुन्छ नि, कथाहरूमा सुनेका हुन्छ नि, गणेशजीले चाहिँ शिव पार्वतीले घुमेर आउनुभयो, सुमेर पर्वत घुमेर आउनु भन्दा असल सन्तान हुन सुमेर पर्वत घुमेर आऊ भन्न जाँदा चाहिँ संसारमा मेरो मम्मी बाबा भनेकै सुमेरु पर्वत भनेर गणेश भगवान्ले घुम्नुभयो कि नै भनेको हो। त्यस्तै हाम्रा हजुर जसरी पितृभक्ति हुनुहुन्थ्यो, संसार माता पिताले सबै कुरा मान्ने, संसारै त्यहीँ देख्ने हो। यस्तै हाम्रा सन्तानहरू पनि असल बन्न सकुन्, हजुर जस्तै बन्न सकुन्, त्यो कपी पेस्ट हुन सकुन्, ताकि बुवा मम्मीले भनेको मान्ने, हाम्रो कल्चरलाई फलो गर्न सक्ने भनौँ न, र त्यो भ्यालुजलाई मान्न सक्ने बन्यो भने रियल ह्याप्पिनेस पाउँछ नि त। आखिर हुने त बुवा एउटा सन्तानको लागि त बुवा आमाभन्दा ठुलो कुरा त कोही हाम्रो लागि पनि हाम्रा बुवा आमा प्यारेन्ट्सहरू भनेको त त्यही हो नि त, होइन? उहाँले हाम्रो जीवनको लागि सबै ठुलो सेक्रिफाइस गर्ने मान्छे, त्योभन्दा ठुलो त लिभिङ गडै हो नि। भगवान्ले माता पितालाई चाहिँ त्यो एउटा प्रत्यक्ष रूपमा दिनुभयो। भगवान् परमात्मा जन्म दिने त हुनुहुन्छ, तर त्यहाँ चाहिँ वे भनेको त आखिर मम्मी भएर आउनु पऱ्यो नि त, बाबा भएर आउनु पऱ्यो नि त, होइन त? भन्नु त त्यो लिभिङ गडको रूपमा एज पठाउनु भएको। त्यसो भएर हामी पनि असल सन्तान बन्न सकौँ, ताकि त्यो भ्यालुजलाई बुझेर उहाँहरूको खुसी बनाउने बाटोमा जान सकौँ र साथमा हामी पनि र हाम्रा सन्ततिहरू असल बनौँ भन्ने कामना गरेर गर्छौँ। त्यो हे गुरु गणेश, हजुर जसरी जुन एउटा पितृभक्तिको जुन एउटा असल सन्तानमा हुनुपर्ने गुण जस्तो हजुरमा थियो, त्यो गुण चाहिँ हाम्रा सन्तानमा त्यो ट्रान्सफर होस्, त्यो चाहिँ आओस्, ताकि कपी गर्न सकौँ, त्यो कुरा इन्टरनल पावर भित्रैदेखि जानेर गर्ने माहौल बनोस् भन्ने कामना गरेर र साथमा हामीले गणेश भगवान् भन्दा बित्तिकै रिद्धि सिद्धि शुभलाभ, रिद्धि सिद्धि श्रीमती हुनुहुन्छ, शुभलाभ सन्तान गणेश भगवान् हो। हामीलाई शुभ पनि चाहिएको छ, लाभ पनि चाहिएको छ, रिद्धि पनि चाहिएको छ, सिद्धि पनि चाहिएको छ। भन्नु मतलब नानीको जीवनमा रिद्धि पनि होस्, सिद्धि पनि होस्, शुभ पनि होस्, लाभ होस् भन्ने कामना गरेर त्यो भनेको होल फ्यामिली रहेछ गणेश भगवान्को। भने गणेश भगवान्को पुरै आशीर्वाद हुनु भनेको त्यो सबै कुराले सम्पन्न हुने रहेछ। त्यही भएर हे भगवान्, हे गुरु गणेश, आज विशेष अवसरमा नानीको तर्फबाट हामी प्रार्थना गर्दैछौँ, आशीर्वाद दिनुहोला, असल बनाउनु, ज्ञानी बनाउनु, शुभ होस्, राम्रो होस्, नानीको आगमन सँगसँगै हाम्रो जीवनमा तात्विक फरक पर्न सकोस्, राम्रो हुन सकोस्, साँच्चै नै गर्व गर्न लायक भन्ने कामना गरेर ओम भूर्भुवः स्वः गणपते रिद्धि वृद्धि सहिताय साधु भवानाय सवनाय सपरिवाराय इदमासन समर्पयामि। भने खुस रह्यो, उसको आसन चाहिँ गणेश भगवान एकदम मन पर्ने खुस रह्यो। अनि त्यसपछि यसरी यो दुबो चाहिँ हामीले दुबो कुस गरेर आसन दिएका छौँ। बाँकी त हामीले डेकोरेसन गरेर राम्रोसँग राखेकै छौँ। हे गुरु गणेश सधैँ बाँच्नु। अनि विशेष गरेर मैले हजुरहरूलाई भन्ने गर्दा म आफै पनि एभ्री ट्युसडे 24 our fasting गर्छु, पानी पनि नपिएर फास्टिङ गर्छु। अहिले पनि म एभ्री विक गर्छु। हाम्रो गृहस्थी जीवनको लागि भगवान् गणेशको आशीर्वाद धेरै जरुरी हुन्छ। नेपाली कल्चरमा त भगवान् गणेशको त गणेशका मन्दिरै मन्दिर हुन्छन् त्यहाँ। अब यो गणेश, ऊ गणेश, यो गणेश, सिद्धिविनायक, कार्य गणेश, के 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 गणेश, त अब रातो गणेश, सेतो गणेश त्यहाँ त धेरै छन् काठमाडौँमा त, वास्तवमै गर्व गर्न लायक छ। त्यो त्यसै पनि गणेश भगवान्को ऊ हुन्छ। अनि अघि सुकुन्दाको कुरा गर्दै सुकुन्दामा दियो सुकुन्दा त्यही हुन्छ भन्ने उहाँलाई मैले रिमाइन्ड गराएको थिएँ, अघि त हुनुहुन्थेन। त्यस्तै त्यो एकदम राम्रो, I love, मैले किनेर पनि घरमा पनि राख्छु। हामी उसरी त हामी प्र्याक्टिकली यस्तै उनी गर्छौँ क्या, तर नहुँदा त त्यो राम्रो कुरा हो। ग्रुपमा गर्दा त अब सबैले भेट्दैन, त्यो आफ्नै एउटा पूजा हुन्छ हो नि, राम्रो कन्सेप्ट हो क्या त्यो, एकदम कति राम्रो भन्छु क्या त्यो। श्रद्धा भएर एउटा जहाँ श्रद्धा हुन्छ त्यहाँ सोल्युसन निस्किन्छ नि त, जहाँ इच्छा भयो भने केही सोल्युसन त निस्किन्छ, त्यो गर्नुभएको हो वास्तवमा। त्यही भएर मैले नेपाली कल्चरसँग म धेरै नजिकबाट धेरै प्रभावित पनि छु। त्यही क्रममा हामीले भगवान् गणेशको पूजा गर्दै गर्दा शुभ होस्, राम्रो होस् भन्ने कामना गर्दा अनि मङ्गलबारको कुरा गर्दा तपाईँले पनि सक्नुहुन्छ भने मङ्गलबारलाई अलिकति स्पेसल सकिन्छ, जति सकिन्छ एटलिस्ट ननभेज नखाइदिने गर्दा पनि हुन्छ होइन। त्यो दिन आज हामीले ननभेज नखाउँ है भनेर ट्युसडेलाई त्यो गरे पनि नहुनुभन्दा त्यो पनि ठुलो कुरा स्टार्टिङ हुन्छ नि त, एउटा एक स्टेप त्यसरी सुरु गरेर भन्नु पनि सक्यो। अनि फेरि यो हाम्रो मेरो पनि विशेष प्रार्थना यो गृहस्थी जीवनमा एउटा कम्प्लिट फ्यामिलीको कुरा पनि छोराछोरी, म I love दुईवटा छोरी हुनु साह्रै भाग्यमानीलाई मात्रै हुन्छ भन्छु। त्यो दुईवटा छोरी हुनैपर्छ, एउटा छोरा दुईवटा छोरी भयो भने त्यो कसैको छ भने त्यो एकदम राम्रो। मेरो एउटा नानी छ नि, एउटा छोरा छ नि, तर अहिले सम्झिन्छु अझ एउटा भएको भए, छोरी भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हो। त्यसो भएर कम्प्लिट फ्यामिली बनोस्, परिपूर्ण परिवार बनोस् भन्ने कुरा मेरो पनि प्रार्थना छ। फेरि पनि खुसीका साथ हवन गर्ने दिन आओस्, छिटै सबै कुरा भएर एउटा फेरि अगाडि जाने हुन्छ नि त। भगवान्सँग मेरो विशेष प्रार्थना र गणेश भगवान् ट्युसडेलाई त्यसरी त्यही भावनासँग जोडेर पनि एउटा स्पेसल बनाउने कोसिस गर्नु होला। र साँच्चै नै तपाईँ श्रद्धाले लाग्नुभयो भने नथिङ इम्पोसिबल। म त साह्रै आफैले भने आफैले पनि 24 आवर्स मैले हरेक उसमा चाहिँ काम 8 घन्टा ड्युटी गर्न जाँदा, 10 घन्टा ड्युटी गर्न जाँदा पनि म पानी नपिएर पनि काम गरेर आउँछु। त्यो चाहिँ त्यतिसम्म गर्नु त्यो श्रद्धा भएर गर्ने। मेरो पारिवारिक रूपमा त प्रब्लम छैन, बाँकी कुरा पनि एउटा गणनायक बन्ने कुरा, एउटा लिड गर्ने कुरादेखि लिएर हरेक कुरामा आफ्नो कर्मक्षेत्रमा अगाडि बढ्ने कुरा होइन, सबैको चाहिँ छारी बन्ने कुरादेखि लिएर विघ्न बाधा नहोस्, अप्ठ्यारो नहोस् कुरादेखि लिएर असल बनुन् भन्ने कुरादेखि लिएर सबै कुरासँग गणेश भगवान्को मात्रै पूजा गऱ्यो भने हाम्रो गृहस्थी जीवनलाई पुग्छ। त्यही उहाँको मात्रै भक्तिभाव गऱ्यो भने पनि पुग्छ। त्यसो भएर त्यो कम्प्लिट परिवार पनि बनोस्, राम्रो शुभ होस्, वास्तवमै गर्व गर्न लायक। अरू डजन्ट म्याटर, हामीले तपाईँको भित्रको आन्तरिक जे छ त्यो तपाईँको कुरा हो नि त, अरूसँग त मतलब हुँदैन। अर्कोले के गर्छ डजन्ट म्याटर, त्यो चाहिँ खासै अर्थ राख्दैन त्यो। तर हामीले कसरी गरिरहेको छौँ, के गरिरहेको छौँ त्यो चाहिँ म्याटर गर्छ। अनि हाम्रो परिवारभित्र के हुन्छ भन्ने कुरा म्याटर गर्छ। त्यसो भएर त्यो होस् भन्न लागि चाहिँ मेरो पनि विशेष प्रार्थना छ। त्यही भएर भगवान् गणेशलाई चाहिँ एउटा त्यो नारियल एउटा यो हो, त्यो नारियल लिनुहोस्। अनि त्यसपछि यो रातो फुल, रातो अक्षता मनपर्छ गणेश भगवान्लाई लिएर थोरै चाहिँ भगवान् गणेशको विशेष प्रार्थना गर्दै, हे गुरु गणेश, प्रसन्न खुसी आशीर्वाद दिनुहोला, नानीलाई सदैव शुभदृष्टि दिनुहोला, असल बन्न सकुन्, ज्ञानी बन्न सकुन् र नानीको आगमनले अगाडिको मार्ग प्रशस्त गर्छ ताकि हाम्रो कम्प्लिट फ्यामिली हुने कुरा सबै कुरामा चाहिँ बाटो प्रशस्त होस्, राम्रो होस्, शुभ होस् र साँच्चै नै गर्व गर्नलाई एउटा राम्रो फ्यामिली बनेर, एउटा खुसियाली फ्यामिली बनेर, असल फ्यामिली बनेर गर्व आफैले पनि एउटा चाहिँ गर्व गर्ने दिन आओस्। हे भगवान्, हे गणेश, मार्ग प्रशस्त गरिदिनु होला, खुसी दिनु होला, ह्याप्पिनेस दिनु होला। हामीले यथाशक्य हजुरको सेवा शुश्रूषा गर्ने कोसिस गर्ने हौँ भन्ने कामना गरेर हरिः ओम। गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे, वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम। ओम सुमुखस्य गदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणाध्यक्षो वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वं। श्रीगं गणपतये नमः। ओम श्रीगं गणपतये नमः। ओम श्रीगं गणपतये नमः। माथि लेखेको ओम श्रीगं गणपतये नमः, ओम श्रीगं गणपतये नमः, ओम श्रीगं गणपतये 3 टाइम्स भनेर हे गुरु गणेश आशीर्वाद दिनुहोला, प्रसन्न खुसी सदैव शुभदृष्टि दिनुहोला। श्रीगं गणपतये नमः भन्ने चाहिँ यो पवित्र फल अर्पित गरेका छौँ। गुरुगणाधिपतये नमो नमः। ल ठिक छ। त्यो गरिसकेपछि अब एउटा उसमा चाहिँ यो पाद्य अर्घ आचमन एउटा फुल राख्नुहोस्, एउटा फुल सँगसँगै रातो फुल राखिदिनुहोस्। पाद्य अर्घ आचमनी पञ्चामृत पाद्यम समर्पयामि गं गणपतये नमः, अर्घम समर्पयामि गं गणपतये नमः, आत्मनि समर्पयामि गं गणपतये नमः, पञ्चामृतं समर्पयामि गं गणपतये नमः, पुनरात्मनि समर्पयामि गं गणपतये नमः, गुरुगणाधिपतये नमः, लक्ष्यप्रदान सुमङ्गलाय वरदान शिवाय काश्यपाय वाचा सिद्धन ढुण्डेन विनायकाय नमः। थोरै दुबो पनि राख्नुहोस् त्यससँगै दुबो विनायकाय नमः, श्री गुरु गणाधिपतये नमः। ओम श्रीगं गणपतये नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतिगविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे गुरु गणेश, हामीले गरेको पूजालाई स्वीकार गर्न, प्रसन्न खुसी हामीले जानी नजानी गरेको पूजालाई स्वीकार गराउन, प्रसन्न खुसी आशीर्वाद दिन सदैव हामीप्रति हाम्रो परिवारप्रति शुभदृष्टि दिनुहोला। खुसीको बाटोमा, आनन्दको बाटोमा, सफलताको बाटोमा, सच्चरित्रमा, असल मानव जीवनमा एउटा सुख शान्ति समृद्धि यो पूर्ण परिवार सबै कुरा भएर राम्रोसँग एउटा कम्प्लिट फ्यामिली भएर अगाडि गएर खुसीका साथ सफल जीवन जिउने बाटोमा बन्न सकोस्। र जुन उद्देश्यका साथ हामी सात समुद्र पारी आएका छौँ त्यो उद्देश्य रियल ह्याप्पिनेस आउने बाटोमा जान सकौँ। क्षमा गर्नुहोला, खुसी रहन प्रसन्न। श्रीगं गणपत ओम श्रीगं गणपतये नमः गणाधिपतये नमो नमः। ठिक छ। त्यो गरिसकेपछि हरि ओम श्रीगं गणपतये नमः, लक्ष्यप्रदाय नमः, सुमङ्गलाय नमः, वरदाय नमः, शिवाय नमः, काश्यपाय नमः, नन्दनाय नमः, वाचासिद्धे नमः। त्यसपछि उ त्यो जटा नारियललाई हातमा लिनुहोस् र जटा नारियललाई हातमा लिएर हे गुरु गणेश भनेर हरि ओम थोरै यो डोरो पनि त्यहाँ यसो घुमाइदिनुहोस् माथि। गुरुगणा अनि रातो टिका माथि यति लगाउनुहोस्, यति फुल पनि त्यहाँ राख्नुहोस् र गुरुगणाधिपतये नमः, लक्ष्यप्रदाय नमः, सुमङ्गलाय नमः, वरदाय नमः अनि हातमा लिएर ओम रक्षा ओम भगवान् गणेशलाई मनपर्ने प्रिय वस्तु नारियल मनपर्छ भनेर उहाँहरूलाई मनपर्ने अथवा चढ्ने राम्रो वस्तु गरेर ओम रक्ष रक्ष गणा रक्ष रक्ष तरलोक रक्षक भक्तानां भयं कदातमनं देवातम कृपा सिद्धो वासुतम जगस्तो वरदसं वरदं वासित वासुन अनेन फलदानेन फलसं श्री गुरुगणाधिपतये नमः। यो पवित्र फल अर्पित गरेका छौँ। सुस्वास्थ्य दीर्घायुको बाटोमा, खुसीको बाटोमा, आनन्दको बाटोमा जान सक्नु, सफल बाटोमा जान सक्नु, नानीको सुस्वास्थ्य दीर्घायु होस्, राम्रो होस्, सबैको आशीर्वाद दिनुहोला। ओम श्री गं गणपतये नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम श्री गं गणपतये नमः। पूजा गर्दा आनन्द आउँछ, साह्रै मजा आउँछ आफैलाई पनि क्या। भनौँ न। हरि ओम। त्यसपछि गएर हामीले यसरी गर्दै गर्दा हरि ओम। त्यसपछि गुरुगणाधिपतये नमः। उचित क्षमा थोरै फुल लिएर दुबो र फुल लिएर रातो अक्षता लिएर एकछिन हात जोड्नु होला। ओम गणनाय नमः, ओम गणपतये नमः, ओम हेरमाय नमः, ओम दणिदनाय नमः, ओम महागणपतये नमः, ओम लक्ष्यप्रदाय नमः, ओम क्षिप्रप्रसाद नमः, ओम कृष्ण नमः, ओम अमिताय नमः, ओम मंत्रं चिन्तामणि नमः, सुमङ्गलाय नमः, बीजाय नमः, आशा पुरकाय नमः, वरदाय नमः, शिवाय नमः, काशनाय नमः, वाचा सिद्धाय नमः। आशा प्रदान, लक्ष्य प्रदान, क्षिप्र प्रदान, मनोकामना सिद्ध गरिदिने यस्ता किसिमको गुरु गणेशलाई कोटि कोटि नमस्कार छ। सधैँ आशीर्वाद दिनुहोला। श्री गं गणपति यो पवित्र दुर्वा कुरान दुबो र अक्षता मिलाएर मैले अर्पित गरेको छु भन। ओम श्री गं गणपतये नमः, गुरु गणाधिपतये हे गुरु गणेश, सबैको आशीर्वाद दिनुहोला। मेरो पनि धेरै धेरै प्रार्थना छ। वास्तवमा गुरु पुरोहित भन्छौँ नि, पुरोहिताय अर्काको हित चाहने भन्दा जस्तो हामी एज ए त्यही भएर पनि गुरुहरू पूज्य हुने भनेको, हाम्रो गुरु भनेको जस्तो हामीलाई कसैसँग अब हम अङ्ग्रेजी भाषामा जेलसको कुरा हुँदैन। गुरु तपाईँ मिलियनर भएको भए पनि अझै मिलियनर भइदियोस् भन्ने प्रार्थना गर्छौँ होइन। त्यहाँ जुन जुन परिवारमा जान्छौँ त्यहाँ अझै राम्रो होस्, डजन्ट म्याटर कुन कन्डिसनमा हुन्छ, डजन्ट म्याटर भन्छौँ नि। गुरु भनेको त्यो टोटली डिफ्रेन्ट, त्यहाँ हाम्रो रेस्पेक्ट पनि त्यही ठाउँमा हुन्छ। त्यहाँ केही हुँदैन, निस्वार्थ भावनाले आफै भोकै बसेर आफूले सकेसम्म उपयुक्त भएर जस्तो मैले अहिले 2 घन्टे झन् मलाई भनौँ न त्यो बेला लाग्यो यसो टाक्टु पारेर हिँडेर आफ्नो पैसा आउने आइहाल्छ भनेर हिँड्ने पनि त हुन्छ नि त। त्यसमा त म्याटर भनेको श्रद्धाले सकेसम्म गरिदिने हो। अनि समय छैन भने त हेरेर गर्नु पऱ्यो जस्तो छ, तर भएसम्म टाइम छ भने भएन मिलेर गरौँ, राम्रो बनाएर गरौँ, अझै राम्रो होस्, त्यसको पोजिटिभ प्रभाव परोस्, राम्रो होस् भन्ने प्रार्थना गर्ने, आफ्नो तर्फबाट गर्ने एकदम पवित्र भावनाले भित्र हृदयदेखि राम्रो भइदियोस् भन्ने प्रार्थना गर्ने, त्यो चाहिँ त्यो त्यही भएर पुरोहिताय भन्छौँ। पुरोहित भनेको पूज्य जहिले पनि भनेको अर्काको परोहित चाहने, अर्काको राम्रोको लागि प्रार्थना गरिदिने। सामान्य त्यो आएर जब गर्ने मात्रै कुरा होइन, एउटा चाहिँ ड्युटी निभाउने मात्रै कुरा होइन, एकदम त्यो श्रद्धाले गर्ने। त्यही भएर हाम्रो कल्चर त्यही अनुसार जोडिएको पनि छ। त्यसैलाई मैले कपी गर्ने अथवा त्यसैलाई चाहिँ हामीले अझ बढीभन्दा बढी राम्रो साथसँग पाएछौँ, त्यसलाई अझ राम्रो इन्भाइरोमेन्ट बनाउने कोसिस गर्छु। हामीले बुझ्यौँ भने पनि माहौललाई बुझ्यौँ अथवा यसको अर्थ अलिक बेसिक कन्सेप्ट बुझ्यौँ भने गर्नु पनि मजा आउँछ। अनि गुरु आउनुहोस् वास गर्नु प्रथम थाहै पनि छैन भने जस्तो होइन, कतिवटा नारायण गऱ्यो भन्नुभएकै छैन भने जस्तो पनि हुन्छ नि त। बुझेको छैन किन गरिन्छ, के गरिन्छ, यसको लङ टर्म के हो, उद्देश्य के हो अथवा एक्सपेक्टेसन के हो, किन गरिन्छ भन्ने कुराहरूलाई बुझ्नु पनि तपाईँ हामीले बुझ्यौँ भने अनि गर्नु पनि मजा आउँछ नि त होइन। अनि त्यसपछि फर्दरको लागि भर्खरै काम गरेर हिँडिहाल्नुको मात्रै पनि होइन, हामीले फर्दर लाइफमा पनि आफ्नो लाइफ चेन्ज हुनलाई कसरी गर्न सकिन्छ, लङ लाइफ ह्याप्पिनेस पाउनलाई के गर्न गर्दै गऱ्यो भने त्यो बाटोमा गयो भने कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ भन्ने हिसाबले डे टु डे लाइफमा चेन्ज गर्ने हिसाबले अलिकति गाइडलाइन भयो भने सजिलो हुन्छ नि त। किनभने हामी नयाँ जेनेरेसन थाहै छैन, केही कुरा पनि थाहा छैन, बुवा आमाले पनि यसो साइडमा बस्थ्यौँ भन्ने, यसो गरेको त थाहा छ, के गर्नु थियो किन थाहा छैन भन्ने हुन्छ नि त। सबैलाई त्यही हुन्छ, विशेष गरी न्यू जेनेरेसनको त्यही प्रब्लम हुन्छ। त्यसो भएर त्यो बुझ्नु बुझाउने हिसाबले पनि मैले थोरै एक्सप्लेन गरेर पनि गर्ने गर्छु। र विशेष गरेर म I'm so happy तपाईँले एउटा श्रद्धाले, र श्रद्धा पनि ठुलो कुरा, मेन कुरा श्रद्धा रेस्पेक्ट चाहिँ ठुलो कुरा हो। त्यही हिसाबले मैले गर्नुपर्छ भन्न सकेसम्म कोसिस गरौँ भनेर गर्नुहुन्छ, गर्न खोज्नु भएको छ, त्यो देखिन्छ, त्यो राम्रो कुरा हो। That's great thing. त्यो सबभन्दा फर्स्ट अफ अल त्यो कुरा जरुरी हुन्छ, त्यो भएन भने अरू गर्नुको अर्थ हुँदैन। पहिला त्यो हुनु नै ठुलो कुरा, त्यो चाहिँ राम्रो छ, त्यो राम्रो रहोस्। त्यही भएर मेरो धेरै धेरै शुभकामना प्रार्थना पनि छ। अब हामी यही भगवान् गणेशको पूजा गर्दै गर्दा अनि धुपबत्ती गर्नुपर्छ, धुपबत्तीलाई अलिक एकचोटि पछि गरौँला। अब चाहिँ हामी यसरी दियो कलश गणेशको पूजा गऱ्यौँ। अब चाहिँ अलिकति फुल प्रसाद लिएर यहाँ यो रक्षाबन्धन छ, यहाँ रक्षाबन्धनमा मैले दुबो राखिदिएको छु, के अरे यो सर्स्यौँ र गोबरको चाहिँ मैले यहाँ राखेको छु। हजुरले थोरै दही, यहाँ दही छ, यति दही पनि यहाँ राखिदिनुहोस्। दही एक चमचा थोरै दुई ड्रप मात्रै राखिदिनु भएपछि दुबोमा यसमा राखिदिनुहोस्, माथि हजुर यसमा पनि राखिदिनुहोस्। र अहिले पूजा गर्छौँ र पूजा गरिसकेपछि यसलाई चाहिँ अर्पित गरेर अनि अब दुबो पनि राखिदिनुहोस् न, दुबो सर्स्यूमा राखिसके चन्दन अबिर केसरी पनि राखिदिनुहोस् र राखेर अनि त्यसपछि फुल लिएर हात जोड्नु होला। ओम पूर्वे रक्षतु गोविन्दम आग्नेय धरणीधर यमरौषध बाराहो नसते महामित्र एवं दशद्यो वासुदेव जनार्दन ओम श्री रक्षा सूत्राय नमः भनेर यसमा राखिदिनुहोस्। अनि यसलाई उठाउनुहोस् र हातमा लिएर हे भगवान् शुभ होस्, राम्रो सबैको आशीर्वाद दिनु होला भन्दा थोरै राखेर हातमा लिएर भगवान् गणेशमा अर्पित गर्छौँ। पछि यसलाई चाहिँ महाप्रसाद सम्झेर फेरि लगाउने गर्छौँ। यहाँ चाहिँ ओम श्री गं गणपतये नमः श्री रक्षा सूत्राय नमो नमः। ठिक छ। गरिसकेपछि अब हामीले थोरै यो मेवालाई अहिले चढाउँला, केही छैन, भगवान् गणेशको प्रिय जस्तो पाना चढे अरू मेवा चढ होइन, पाना चढे अरू मेवा भनेर भजन पनि आउँछ नि भगवान् गणेशको, फुल चढे होइन पाना चढे अरू मेवा होइन, भगवान्को प्रिय वस्तु हो। त्यो हाम्रो जीवनमा चाहिने कुरा नारियल पानी, पान, यो मेवाहरू, काजु किसमिस, ड्राई फ्रुटहरू सबै कुरा त सुस्वास्थ्य दीर्घायुको बाटोमा शुद्ध भेजिटेरियन हाम्रो कन्सेप्ट भनेको सनातन कन्सेप्ट भेजिटेरियन लाइफ हो। अनि त्यसको लागि त केही कुरा त चाहियो नि त खानेकुरा, यी र मटेरियल यिनै हो नि, यिनै कुरा हामीले भगवान्लाई पनि चढाउने, प्रसाद सम्झेर हामीले खाने, भगवान्ले खाने त होइन। अनि फेरि यो नानीको तर्फबाट गुरुलाई हामी अर्पित गर्छौँ ताकि गुरुले पनि खानुहुन्छ, उहाँको स्वास्थ्य राम्रो होस्, त्यो रिफ्लेक्सन नानीमा आओस् भन्ने एउटा कन्सेप्ट हामी यसरी चाहिँ त्यो डिफ्रेन्ट वेबाट गरेर पनि गर्छौँ, ताकि हाम्रो तर्फबाट नानीको नामबाट कसैलाई खाँदै हुनुहुन्छ, कसैले त्यो स्वाद मानेर खाँदैछ भन्ने हिसाबले के कति गर्ने भन्ने कुरा हामी कति गर्न सक्छौँ भन्ने कुरा हो। नभए त मात्रै उही भन्छौँ नि स्वस्थानी कथामा बालुवाकै सबै चिज बनाएर ल्याएर चढाएर पनि भगवान् खुसी हुनुभयो भन्ने कुरा नहुँदा त्यो यथाशक्ति सकिन्छ भने गर्नु पर्यो। अनि हामीले राम्रो खोज्छौँ भने दिने पनि राम्रो कुरा गर्नु नसके त त्यो केही पनि चाहिँदैन, खालि माटो समाएर चढाएर सक्दो गर्नलाई कन्जुसाइ गर्नु भएन हो।
आफूले सक्दो गर्नु पऱ्यो, आफूले सक्दो गर्नु।
त्यो कुरा चाहिँ भगवान्लाई दिँदै गर्दा पनि आफू नै कन्जुसाइ भएर अनि भर्खरै गेट टुगेदर गर्नु पऱ्यो, के गर्नु पऱ्यो, मान्छे दुई चारवटा बोतल सोतल खोल्नु पऱ्यो भने ल दौडेर ल्याइहाल्छन्, त्यो नगर्नुपर्ने कुरा।
नखुवाए पनि होइन नि त, त्यो त कम खुवाए फाइदा हो नि त। त्यो यसो कुरा मान्छेहरू गर्छन्। अब गर्नु पऱ्यो भने गुरु चाहिन्छ र भन्न पनि ल्याउनु पर्छ र अथवा काम यदि चल्दैन भन्न भनौँ न, एउटा विडम्बना भनौँ, एउटा तितो यथार्थ चाहिँ त्यो छ। हामी गर्नै पर्ने, प्रार्थना गर्ने राम्रो कुराको लागि कसैले खुसी भएर खान्छ लान्छ भने दिनलाई चाहिँ हामी कन्जुसाइ गर्छौँ। अनि नगर्नुपर्ने कुरामा चाहिँ भरे खुसी भएर खाउ खाउ भन्न थालिहाल्छौँ होइन। That's not good हो किन भन्नु त, वास्तवमा त्यो गलत हो नि त। हामीले गर्नुपर्ने त यो हो नि त। अब त्यहाँ गलत बाटो म यहाँ पन्जाबीले मलाई घर देखाउन अहिले हिँड्दैछन्, उसले मलाई देखेर मेरो घरमा त पूजा कोठा सबै छ, अनि मेरो हाम्रो साथीको घर किनाइदिएको हुनाले अनि मेरो परिवारसँग भेट भएछ, अनि उसले पनि उसलाई मलाई भेटाएँ। मेरो घरमा आएर दिँदा बित्तिकै त उसले चाहिँ अचम्म मान्यो, नेपालीहरू पनि ड्रिङ्क्स नगर्ने हुन्छन् र मलाई त होइन, त्यतिसम्म नेपालीको कन्सेप्ट नै बिगारिसकेका साथीहरूले हेर्नुहोस् न, ड्रिङ्क्स गर्ने त हामी बाटोमा चिया खान पस्दा पनि त्यो गिलासमा रक्सी बेचेको हुन्छ भने हामी चिया नखाएर हिँड्छौँ। अथवा म त त्यो सानैदेखि नामै भागवत, म त्यो माहौलमा हुर्केको भएर मेरो नामै भागवत भनेको त्यो त ल ठिक छ, त्यो हामी टिपिकल क्रिटिकल फ्यामिलीमा भयौँ, त्यो मेक सेन्स। अरू पनि त हाम्रो ननभेज त कन्सेप्टै होइन, उसरी बाहुनहरूको अब अहिले साथीहरू क्यानाडा आइसकेपछि खालि यसो शनिबार आइतबार अब पुरै पार्टी गेट टुगेदर, अब ड्रिङ्क्स बिनाको अथवा पनि हार्ड ड्रिङ्क्स बिनाको त पनि छैन, टिल्ल परेर भनौँ न त्यो चाहिँ अब पूजै गरे पनि साँझ पार्टी गर्न थाल्ने, त्यही अघि दिन गरे पनि हुन्थ्यो नि त्यो होइन नि त, आउनेले पनि एक्सपेक्ट नगरे हुन्थ्यो नि त। कस्तो घरको यसो भनेर घरको पूजा गरेको छ अनि पुरै त्यहाँ भरे त फेरि पुरै जमिरहेछ, अनि त्यहाँ त अब जनै लगायो त्यही जनैसँगै पनि त्यो त भएन नि, त्यसो गर्नु ठिक छ न। त्यो कन्सेप्ट नेपालीको कन्सेप्ट चाहिँ बिगारिदिएको हेर्नु त मान्छेले इन्डियनहरू त नेपालीहरू भनेको त इन्डियामा हाम्रा कता कता गुरु हाम्रै मेरो रिलेटिभहरू वृन्दावनमा सबभन्दा ठुल्ठुला मन्दिरमा मेरै आफ्ना नातागोताहरू हुनुहुन्छ। अब नेपाली भनेको त अब चाहिँ नेपालीहरू नपिउने हुन्छ नि त, ऊ चाहिँ शुद्ध भेजिटेरियन रहेछ, पन्जाबी केटा पुरै काम गर्ने भनौँ न त्यो रेलहरूको काम गर्ने, धेरै काम गर्ने रहेछ, ट्याक्स फाइल गर्ने सबै काम गर्ने रहेछ। अनि ऊ चाहिँ आफै भेजिटेरियन, यहाँ यो बिफ बेच्छ भने त्यो रेस्टुरेन्टमा गएर खानै नखाने रहेछ। बिफ चिकनसम्म पाक्ने भए पनि ठिकै छ, भेजिटेरियन खाने, तर बिफ बेच्ने ठाउँमा त जाँदैन जाने। बिफ छ मेनुमा छ भने त्यो घरमा रेस्टुरेन्टमा खाना खाने भेजिटेरियन त हो, तर अरू चाहिँ ननभेज त खानु, तर पनि बिफ बेच्ने ठाउँमा त जाँदैन जाने। हाम्रो चाहिँ फ्रीमा पायो भने जे पनि खाइँदैन भने जस्तो अब हो नि त, वास्तवमा बिग्रेको छ नेपाल कल्चर। त्यो पनि अझ विशेष गरेर बाहुन फ्यामिलीलाई दुःख साथ भन्नुपर्छ मैले। नेवार फ्यामिलीमा त I love, उहाँहरूको आफ्नै कल्चर छ, अनि क्षेत्रीय फ्यामिलीमा पनि श्रद्धाले गर्नुहुन्छ, त्यही भएर पनि भगवान्ले धेरै कुराहरू दिनुभएको पनि हुन्छ। नेपाली त्यस्तो नेपालीको कन्सेप्ट चाहिँ नखाने पनि हुन्छन् र भनेर त्यसले क्वेसन गर्दै थियो। अब भनेपछि त्यतिसम्म बिग्रिसक्यौँ, के का लागि गर्ने के हो भने त हामीले हाम्रो आइडेन्टिटी नै चेन्ज गरिसक्यौँ होइन। छ नि रियालिटी त्यस्तै छ। ऊ पन्जाबी गएको, उसलाई दुई तिनवटा पार्टी घर किनेपछि पार्टी सार्टी भयो, अब पार्टी उसका त सबै भेजिटेरियन खाना हुने, यो त पुरै अब त्यहाँ त के के छ त्योभन्दा नि टेबलभरि त अब पुरै बोतलै बोतल छ, यता फालेका छन् उता फालेका छन्, गफ गरेका छन्, हल्ला गरेका छन्, अब प्रे गर्नु त के प्रे गर्नु र अब त्यहाँ चाहिँ त्यस्तो स्थिति चाहिँ छ भनेपछि हामीले त्यो भनेको त गलत त हो नि त। वास्तवमा हामी त गलत बाटोमा, अनि गलत बाटोमा हिँडेपछि राम्रो खोजेर त कहाँ ह्याप्पिनेस खोजेर भयो त। हामीले त्यो गरेपछि बच्चाले पनि त्यही गर्छन्, अनि अब मेरो बच्चा सुध्रियोस् भनेर भयो, बाटै बिगाऱ्यो नि हामीले होइन। त्यसो भएर चाहिँ त्यसलाई हामीले त्यो फन्डामेन्टल हाम्रो जुन बेसिक कुराहरू त्यसलाई पनि हामीले गहिरो त्यही किसिमले प्र्याक्टिस गर्न सक्यौँ भने हो लाइफमा ह्याप्पिनेस आउँछ। त्यो भइसकेपछि अब हामीले यहाँ कलशको हाम्रो कुलदेवता र हाम्रा पितृहरूलाई हातमा एउटा फुल लिनुहोस्, एउटा भेटी र कुलदेवतालाई, हे कुलदेव तपाईँको आशीर्वादले गर्दा आज हामीले यसरी चाहिँ सन्तान सुख पाएर यसरी पूजा गर्ने अवसर मिलेको छ। त्यहाँ अङ्गुरका दाना पनि एउटा ती फुल फल भयो भने दिनु होला। त्यसपछि कुलदेव आशीर्वाद दिनुहोला, कुलको वंशको नाम राख्दै अगाडि बढ्ने वातावरण बनोस्, नानी ज्ञानी बन्न सकुन्, असल बन्न सकुन्, नानीको आगमनले हाम्रो परिवार कम्प्लिट फ्यामिली मेम्बरबाट जान सकोस्, शुभ होस्, राम्रो होस् र सदैव शुभ दृष्टि दिनु होला। र ओम श्री कुलदेवता, तपाईँको कुलको मन्दिर कुनै याद छ अथवा केही छ भने कुलदेवतालाई सम्झेर त्यो पनि भगवान्का विभिन्न रूपहरूमध्ये एउटा रूपलाई मैले जस्तो मेरोमा मत्स्य अवतारलाई मान्छु, कसैले वराह, कसैले नृसिंह, कसैले शिवजीलाई मानिन्छ, कसैले दुर्गालाई मानिन्छ, विभिन्न हुन्छ। जे छ आफ्नो तपाईँहरूको मष्टलाई मानिन्छ, कसैले होइन विभिन्न फरक फरक हुन्छ, त्यो केही फरक जुनसुकै छ त्यो हाम्रो त्यही एउटा रूपलाई मान्ने हो। त्यो रूपलाई चाहिँ कोटि कोटि नमस्कार छ, आशीर्वाद दिनुहोला, नानीप्रति शुभदृष्टि दिनुहोला र हाम्रो कुलको वंशको नाम राख्दै जान सकौँ, बन्न सकौँ।